You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
आफूले कसैसँग अनुचित सम्झौता नगरेको स्पष्ट। नेपालमा थप २४७६ जनामा कोरोना संक्रमण पुष्टि। विस्थापित परिवारको उचित व्यवस्थापन गर्न निर्देशन।
अब समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार बचाउनका लागि आफूले कसैसँग अनुचित सम्झौता नगरेको स्पष्ट पार्नुभएको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले शुक्रबार बालुवाटारमा आयोजना गरेको पुस्तक लोकार्पणमा प्रधानमन्त्री ओलीले लोकतन्त्र र संविधानका विरुद्धको कदमको मात्र विरोध गरेको भन्दै सरकार बचाउनका लागि आफूले कसैसँग अनुचित सम्झौता नगरेको स्पष्ट पार्नुभएको छ। नेपालका केही पूर्व प्रधानमन्त्रीहरू आफूलाई देशभक्ति हुँ भनेर हिँड्ने तर स्वदेशी हस्तक्षेपलाई खुलेआम आमन्त्रण गर्ने गरेको उहाँको आरोप थियो। उहाँले पोलिसी मेन्टेनमा हात हाल्नुस् भनेर पूर्व प्रधानमन्त्रीले खुलेआम भन्ने गरेको जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई चिथोर्ने प्रतिस्पर्धा चलेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। भूतपूर्वको लस्करले राष्ट्रपति विरुद्ध मुख छाड्ने प्रतिस्पर्धा गरेको उहाँको टिप्पणी छ। राजनीतिलाई संसद र जनतामाझ नलगेर अदालतमा लाने प्रवृत्तिले राजनीतिलाई बिगारिरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले अदालतको निर्णय एक दिन अघि नै बाहिर आउने कुराले अदालतभित्र पनि सेटिङ भएको हुन सक्ने संकेत गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको नयाँ नक्सालाई कसैले पनि मेटाउन नसक्ने धारणा राख्नुभयो।
जसले राष्ट्रपतिलाई गाली गर्न सक्यो, मुख छाड्न सक्यो, त्यो ठुलो हुने कम्पिटिसन चलेको छ। हिजो पनि केही भूतपूर्वहरूको लस्करले मिट the press गरेर देखेको थिएँ मैले। त्यसमा पनि राष्ट्रपतिमाथि, राष्ट्रपतिभन्दा राजै राम्रो भन्नेसम्म उहाँहरू पुग्नुभयो। खैर, कति बेर के बोल्ने र फेरि लोकतन्त्रका दुहाई दिने। राष्ट्रपतिलाई हामीले जे अधिकार दिएका छौँ राष्ट्रपति त्यसमा सीमित हुनुहुन्छ, त्यसमा सीमित हुनुपर्छ। तर उहाँहरूको सम्बन्धमा मलाई धेरै केही भन्नु छैन। यो आफ्नो आफ्नो कल्चरल लेभलको पनि कुरा होला। र अर्को कुरा के भने यो गणतन्त्रप्रतिको वैरभाव पनि होला भित्री। उहाँहरू एउटा सभ्य मर्यादित समाज होइन, असभ्य समाज बनाउन चाहनुहुन्छ होला। उहाँहरूका बोलाइ चलाइ अभिव्यक्ति यी सबै कुराहरूले त्यो देखाउँछ। म यता जान चाहन्न, तर यो कुरा खालि यो बाह्य हस्तक्षेप भन्ने कुराहरू, बाह्य हस्तक्षेप हुनसक्छ, हुने गरेको छ। राजनीतिलाई राजनीतिभन्दा राजनीति गर्ने थलो जनतामा पनि राजनीति जान नदिने, पार्लियामेन्टमा पनि राजनीतिको टुङ्गो नगर्ने, राजनीति अन्तै लगेर टुङ्गो गर्ने, राजनीतिको फैसला प्रधानमन्त्री छान्ने ठाउँ पनि अदालतलाई बनाउन खोजेपछि अनि राजनीतिक विषयहरूको टुङ्गो राजनीतिक संस्थाहरूले वा राजनीतिक पार्टीहरूले लगाउनु पर्ने ठाउँमा अदालतबाट राजनीतिको फैसला खोजेपछि अदालतले त संविधान र कानुनको कुरा गर्ने हो, राजनीतिको होइन। अब अदालतबाट त्यो निरूपण गर्न अहिले त एकछिन मजा आउला, मन्त्रीहरू सब हटाइदिएर प्रधानमन्त्रीलाई काम गर्न अप्ठ्यारो भयो, खुच्चिङ पर्यो, कसैले अघिल्लै दिन घोषणा गरेका थिए, कसरी गरे त्यो पनि एउटा गजबको छ। धादिङमा अघिल्लै दिन भने नियुक्त गरिएका, पछि नियुक्त गरिएका मन्त्रीहरू भोलि अदालतले हटाउँदैछ भन्ने सूचना मैले पाएको छु। अथवा न्याय निष्पक्ष निरूपण भयो कि अरू नै हिसाबले एउटा हल्ला चर्चा छ नि, सेटिङ सेटिङ भन्ने शब्द खुब चल्छ, नत्र भोलिपल्ट कुखुरो हराउनु छ भने अघिल्लै दिन धादिङमा स्याउ गरायो।
कसरी त्यो भयो त? एउटा गम्भीर प्रश्न छ। यस्तो कुरामा हामीहरू एकछिनका लागि खुसी वा दुखी हुने कुरा होइन, प्रणालीप्रति चिन्तित र सजग हुनुपर्ने कुरा हो। यो प्रणालीप्रति हाम्रो सजगता आवश्यक छ। हामीले प्रणालीहरू सधैँ अग्नि परीक्षामै हुन्छन्। तिनले प्रणालीले परिणामबाट आफ्नो सहीपना र श्रेष्ठता साबित गर्नै पर्छ, त्यो हो। तर प्रणालीलाई कार्यान्वयनमै जान नदिकन, कार्यान्वयनको प्रारम्भै हुन नदिकन फेरि भत्काउनेतिर लाग्नु यो खतरनाक विषय हो। नेपालको भूभाग समेटेर छापिएको नक्सा, जसलाई आजकल प्रचलित भाषामा चुचे नक्सा भन्ने गरेका छन्, अब चुचे नक्सालाई कसैले पनि मेटाउन सक्दैन, कसैले मेटाउन सक्दैन। त्यसै गरी नेपालले जुन फरेन पोलिसीलाई चुचे नक्सा जस्तै ठोस आकार दिएको छ, त्यसलाई पनि मेटाउन कसैले सक्दैन। किन यो एक उचाइ उठिसकेको छ, यो सिस्टमेटाइज भइसकेको छ, यो लयबद्ध भइसकेको छ। यो छरपष्ट कता जाउँ, कसो गरौँ, यो यस विषयमा के, यस विषयमा के भन्ने कुरा होइन। यसको एउटा लय छ, एउटा लयमा फरेन पोलिसी अगाडि बढिसक्यो।
उहाँले छिमेकी राष्ट्रसँग नेपालले समान व्यवहार गर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानद्वारा सम्पादित एवं प्रकाशित पुस्तकको लोकार्पण गर्नुभएको थियो। त्यस्तै पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको 3 वर्षे कार्यकालमा सरकारको तर्फबाट अन्तर्राष्ट्रिय मञ्चमा गरिएको सम्बोधन समेटिएको पुस्तक पनि सार्वजनिक गरिएको थियो। नेपालमा शुक्रबार थप २,४७६ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको ९,५८६ PCR परीक्षणको क्रममा १,७२१ र ४,७६५ एन्टिजेन परीक्षणको क्रममा ७५५ जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालका कोरोना संक्रमितको संख्या ६,६१,८४१ पुगेको छ। त्यस्तै कोरोनाका कारण थप २७ जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण ८,९४५ जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै थप ५,४५५ जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा ५,७६,४१३ जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा ४५,७९४ सक्रिय संक्रमित आइसोलेसन र ३७३ जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा ३३,१२,३३५ वटा PCR र १,६६,३०७ वटा एन्टिजेन परीक्षण छ।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाउँ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचाउँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
प्रधानमन्त्री केपी शर्मा ओलीले सिन्धुपाल्चोक जिल्लामा हालैको प्राकृतिक विपदको व्यवस्थापन तथा राहत कार्यलाई तत्काल प्रभावकारी रूपमा अघि बढाउन सम्बद्ध निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा एमाले बागमती प्रदेश संगठित कमिटिको अध्यक्ष आनन्द प्रसाद पोखरेल, इन्चार्ज रामबहादुर थापा सहितको टोलीको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले विस्थापित परिवारको उचित व्यवस्थापन गर्न निर्देशन दिनुभएको हो। पुल बगाएको स्थानमा बेली बीचको व्यवस्था गर्ने कुरामा सरकारको ध्यान पुगेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले बाढीको पूर्व सूचना दिन साइरन राख्ने, कटान रोक्न तारजालीको व्यवस्था गर्ने तथा पीडित परिवारलाई जस्तो एवं स्थानीय सामग्रीको प्रयोगबाट तत्काल अस्थायी आवासको व्यवस्थापन पर्ने बताउनुभयो। उहाँले विपदमा राजनीतिक तर्फ नभई जनताको सेवामा जुट्नुपर्ने बताउनुभयो।
हल्का माथि फेरि माटो खस्यो त्यस्तो भयो। त्यो लामा मगरमा भएको त्यही हो। पोखरामा डेभिस फलभन्दा तल चाहिँ सेती हरङ छ। त्यस सेती चाहिँ भूमिगत भएको पनि त्यस्तै प्राकृतिक विपत्ति केही आइलागेर नै त्यो भएको हो। त्यति बेला मानव बस्ती थियो थिएन त्यो आफ्नो ठाउँमा छ। मानव बस्ती नहुन सक्छ त्यहाँ, पछि पछि आउन सक्छ। हामी यसै हेर्न सक्छौँ, मन्थलीको त्यो समथर भाग बजार एयरपोर्ट छ नि, त्यो कुनै समय माथि चाहिँ पहिरो गएर तामाकोसी थुनियो अनि बाढी आउँदा त्यसले स्विप गर्यो, त्यसरी बनेको ठाउँ भन्ने यसै बुझिन्छ त्यो। यस्ता थुप्रो ठाउँहरू छन् र ती ठाउँहरू एकपल्ट पहिरोले छेकिएर फुटेपछि अनि बाढी आउँदाखेरि बनेका ठाउँहरू अर्कोपल्ट फेरि त्यस्तै छेकिएर वा त्योभन्दा ठुलो छेकिन सक्छ, ठुलो पहिरो जान सक्छ, अनि त्यसपछि खुलेर फ्लस गरिदिन्छ। त्यति बेर फेरि त्यहाँ चाहिँ नै एउटा दुःखद स्थिति हुनसक्छ। त्यसकारण भरसक हामीले त्यस्ता अलिकति दुर्घटनाको स्थितिमा कुनै कुरा हुँदाखेरि पनि ग्लेसियर फुट्न सक्छ र आउन सक्छ, भुइँचालो जाँदाखेरि ग्लेसियर फुट्न सक्छ। जति धेरै मान्छेलाई चाउचाउको खोका दिँदै फटाकिँदै गयो त्यति धेरैवटा बट्टा हुन्छन्, त्यतापट्टि बढी ध्यान जान्छ मान्छेको। तर यो चाहिँ पोलिटिक्स गर्ने बेला होइन, पोलिटिक्स गर्नु पनि हुँदैन। यो मानवीय प्रश्न हो, मानवीय दुःखको प्रश्न हो, यो आम जनताको दुःखको प्रश्न हो। यस दुःखको प्रश्नलाई, यो मानवीय सङ्कटलाई त्यसै रूपमा व्यापक अर्थमा नै हामीले बुझ्नुपर्छ र त्यसै अनुसार यसलाई सम्बोधन पनि गर्नुपर्छ। अब सबैले त्यसै गर्न सक्छ होइन। जस्तो के भने यस सम्बन्धमा सरकारसँग के गर्न सकिन्छ भनेर कोअर्डिनेट गर्ने र कोअर्डिनेटेड फर्ममा के गर्न सकिन्छ भनेर गर्दाखेरि धेरै त्यसको सदुपयोग हुन्थ्यो। के चाहिएको छ त्यहाँ भन्ने थाहा छैन। अब चाउचाउ बाँडेपछि केटाकेटीहरू त खुसी होला, तर त्यो त्यहाँको समस्या हो कि होइन, मुख्य चाहिँ त्यो कुरा हो। अहिलेको समस्या चाहिँ के हो भनेर हेर्नुपर्ने त्यो आवश्यकता हुन्छ।
प्रधानमन्त्री समक्ष ज्ञापनपत्र पेश गर्दै एमाले बागमती प्रदेश संगठन कमिटिका अध्यक्ष आनन्द पोखरेलले मृतकको परिवारलाई उचित क्षतिपूर्ति र घाइतेहरूको सम्पूर्ण उपचार खर्चको व्यवस्थापन, बहुआयामिक विज्ञ प्राविधिक टोली खटाई डिटेल सर्भे मार्फत पुनः निर्माणका लागि लागत अनुमान र बजेट व्यवस्थापन गर्न माग गरिएको बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूकोमा आज हामी सिन्धुपाल्चोकमा असार 1 गते आएको बाढी पहिरो, त्यसले प्रभाव पारेको प्रभाव, त्यसको तत्कालीन राहत पुनर्व्यवस्थापन र दीर्घकालीन पुनर्निर्माणको बारेमा छलफल गर्न र सिन्धुपाल्चोकको तर्फबाट त्यहाँ ध्यान आकर्षण गर्न हामी उपस्थित भएका थियौँ। मूलत अहिलेसम्म सरकारीको तर्फबाट जानकारी र त्यहाँको भुक्तभोगी र पीडितहरूको जानकारीबाट 20जना मान्छे, 3जनाको मात्रै शव भेटिएको छ र 17जना मान्छे बेपत्ता भएका छन्। त्यसको साथसाथै 400 घर परिवार विस्थापित भएका छन्। त्यही अनुसार धन जनको र चौपायाको पनि क्षति भएको छ। बिजुली र पानी बन्द भएको छ। काठमाडौँमा आउने खानेपानी जुन मेलम्ची छ त्यसको मुहान बिग्रिएको छ, अहिले पानी आपूर्ति बन्द भएको छ र त्यहाँको जीवन चाहिँ एउटा टापु जस्तो बनेको छ र त्यो लार्के याङ्री खोलाहरूमा बाढी लगातार आइरहेको छ र हिजो नै बाढी आएको कारणले गर्दा जुगल गाउँपालिका पनि अहिले सम्बन्ध विच्छेद भएको छ। त्यसो भएको कारणले गर्दा त्यो मृतकको परिवारलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने र त्यसै गरी एउटा राम्रो प्राविधिक र विज्ञ टोली पठाएर के के त्यहाँको चाहिँ क्षति भएको छ त्यसको मापन गर्ने र तत्कालै साइरन राखेर माथि बाढी आयो भने तल सूचना दिने व्यवस्था गर्ने र बिजुली, पानी र बत्तीको र टेलिफोनको तत्कालै सुचारू गर्नुपर्ने, 4400 परिवारलाई 8 बन्डलका दरले जस्ता पाता उपलब्ध गराएर तत्कालै अस्थायी आवासको व्यवस्थापन गर्ने र त्यसै गरी विद्यालयहरू अहिले प्रहरी चौकी पनि ध्वस्त भएको छ, त्यसको पुनर्निर्माण, दुईटा विद्यालय ध्वस्त भएका छन् त्यसको पुनर्निर्माण र 6वटा पुल मोटरेबल पुल नोक्सान भएका छन् त्यसको तत्कालै बेली ब्रिज अथवा कजवे बनाउने र 8वटा झोलुङ्गे पुल नष्ट भएका छन् तत्कालै त्यो झोलुङ्गे पुल बनाउँदा मान्छेको आवत जावतै बन्द भएको छ, टापु जस्तो भएको छ र त्यहाँको मान्छे के बिरामी भयो भनेदेखि हेलिकप्टर लानुपर्ने स्थिति भएको छ। तुइन अथवा अस्थायी व्यवस्था के हुन्छ तत्कालै गर्नुपर्ने जस्ता मागहरू राखेर हामी आज यहाँ आएका थियौँ।
यसैगरी विस्थापित 400 परिवारको अस्थायी बसोबासका लागि प्रति परिवार 8 बन्डल जस्ता उपलब्ध गराई अस्थायी वासस्थान निर्माण गर्ने, नदी किनाराका बजार संरक्षण र पुनर्व्यवस्थापनका लागि तत्कालै तटबन्ध निर्माण गरी बजार सुचारू गर्न र भत्केका घरहरूको पुनर्निर्माण र पुरिएका घरहरूलाई मर्मत सुधार गराउने व्यवस्था गर्न पनि माग गरिएको छ। सिन्धुपाल्चोकमा असार 1 गतेपछि परेको अविरल वर्षापछि उत्पन्न बाढी पहिरोका कारण 16 जनाको मृत्यु र 400 परिवार विस्थापित भएका छन्। गृहमन्त्री विष्णु पौडेलले जिम्मेवारीपूर्वक नतिजामुखी काम गर्न निर्देशन दिनुभएको छ। शुक्रबार मन्त्रालय पुगेर मन्त्रालयको कार्यभार सम्हाल्दै गृहमन्त्री पौडेलले सुरक्षा निकायको प्रमुखलाई जिम्मेवारीपूर्वक नतिजामुखी काम गर्न निर्देशन दिनुभएको हो। उहाँले मातहतका कार्यालयको काममा आफूले हस्तक्षेप नगर्ने तर आफूलाई नतिजा चाहिने जिकिर गर्नुभयो। मन्त्री पौडेलले व्यक्तिगत हितका काममा आफूलाई भेट्न नआउन निर्देशन दिनुभयो। त्यस्तै उहाँले अदालतमा भएको मुद्दा र राजनीतिक परिस्थितिको प्रभाव गृह प्रशासनमा पार्न नहुने भन्दै नियमित काममा केन्द्रित हुन पनि निर्देशन दिनुभयो। गृहमन्त्री पौडेलले मनसुनको अवस्था हुन सक्ने प्राकृतिक प्रकोप पछिको उद्धारको काममा तयारी अवस्थामा जुट्न निर्देशन दिनुभयो। उहाँले अहिले दलित व्यवस्थापनको निर्दलीय परिभाषा गर्ने चेष्टा भएको भन्दै दलित व्यवस्थाप्रति गहिरो प्रतिबद्धता रहेको स्पष्ट पार्नुभयो।
गृहमन्त्री विष्णु पौडेल भनेर। अनि त्यसपछि म चाहिँ त्यो समाचार प्रकाशित भएर चाहिँ त्यो निर्णय भएको केही बेरमा अब त्यो छ्याप छ्याप्ती सबैतिर घरभरि त सुरक्षा निकायको मान्छेहरू बाटाभरि। अनि मलाई के लाग्यो भनेदेखि यो त त्यो विवरण त गाह्रो हुने रहेछ कि क्या भन्ने लाग्यो मलाई। मैले के भन्न खोजेको भनेदेखि खास गरी आइजी साहबहरूलाई म भन्न चाहन्छु, म कहाँ एउटा पनि पुलिस नआओस्। अन्याय भयो भनेर साँच्ची नै अन्यायको अनुभूति गरेर आउँछ भनेदेखि त्यो उजुरी सुन्नका निम्ति म तयार छु। नभए प्रमोसनका निम्ति, थमौतीका निम्ति, बढुवाका निम्ति, सरुवाका निम्ति अथवा चाहिँ के भन्छ स्वदेश पठाउन, विदेश पठाउन, यो अवसरका निम्ति, त्यो अवसरका निम्ति कुनै एउटा पुलिस म कहाँ नआओस्। त्यसका निम्ति म यहाँलाई मेरो गृह सचिवलाई पनि म भन्न चाहन्छु, आइजीका हैसियतमा उहाँहरूले गर्नुपर्ने काम, प्रहरी सङ्गठनको प्रमुख हैसियतले गर्नुपर्ने कामका निम्ति उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तपाईँको जिम्मेवारी, मेरो जिम्मेवारी सहजीकरणको हो। हामीले गर्नुपर्ने निर्णय निर्देशनका निम्ति हामी जवाफदेही छौँ, जिम्मेवार छौँ, त्यसै ढङ्गले गर्छौँ नै। त्यसबाहेकका यावत कामहरू यहाँहरूले गर्नुपर्दछ भन्ने म ठान्दछु। यो राजनीतिक परिस्थितिको प्रभाव चाहिँ गृह प्रशासनमा पर्न हुँदैन, सुरक्षा निकायमा पर्न हुँदैन। त्यो राजनीतिक परिस्थिति त्यो अलग चिज हो, त्यो आफ्नो ढङ्गले चल्दै गर्छ। त्यसका आफ्नै के भनेदेखि विधि छन्, त्यसका आफ्नै प्रक्रिया छन्, त्यसका आफ्नै चाहिँ प्रभाव र परिणामहरू हुन्छन्। त्यसबाट यहाँहरू प्रभावित नहुनु होला। अदालतको मुद्दा, राजनीतिक परिस्थितिका चाहिँ प्रभावहरू जस्ता चिजहरूबाट हाम्रो चाहिँ गृह प्रशासन, सुरक्षा निकाय प्रभावित हुँदैन। यसले गर्नुपर्ने जुन नियमित कार्य सम्पादनको काम छ त्यसमा केन्द्रित भएर यहाँहरू लाग्नुहोला। लगभग बर्खा मनसुन सुरु हुने हुने बेलामा यस्तो चाहिँ के भनेदेखि सोलीबाट पानी खनाए जस्तो स्थिति सृजना भयो। खास खास ठाउँमा यस खालका समस्याहरू देखिएका छन्। यो मनसुनको त्यो चाहिँ आउने दिनमा कस्तो हुने यसको प्रभाव अझै यकिन गरेर भन्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि दैनिक रूपमा हाम्रो चाहिँ गृह प्रशासनको आफ्नै प्रणाली छ, त्यस अन्तर्गत सूचनाहरू सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने, विवेचना गर्ने, तत्काल तत्क्षण रेस्क्युका निम्ति, रिलिफका निम्ति टोलीहरू परिचालित गर्ने, त्यसपछि पुनर्स्थापन जस्ता कामहरूमा पनि ध्यान दिने, यी सबै चिजहरूमा कहीँनिर पनि कमीहरू नरहोस्। प्रशासनको तर्फबाट, मन्त्रालयको तर्फबाट, सुरक्षा निकायको तर्फबाट कमजोरी रहेको कारणले यो चिज हुन सक्थ्यो र यो भएन भन्ने खालको स्थिति सिर्जना नहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको जिम्मेवारीमा हेरफेर गर्दै उपप्रधानमन्त्री समेत रहेको पौडेललाई गृहसहित अर्थ मन्त्रालय, गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति र जलस्रोत तथा सिँचाइ गरी 5 मन्त्रालयको जिम्मेवारी दिनुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कृष्ण गोपाल श्रेष्ठले कोरोनाको सम्भावित तेस्रो लहरको जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ। शुक्रबार स्वास्थ्य मन्त्रालय पुगेर जिम्मेवारी सम्हाल्दै मन्त्री श्रेष्ठले केही देशमा कोरोनाको तेस्रो लहरको संकेत देखा परेको भन्दै नेपालमा पनि सम्भावित तेस्रो लहरको जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन सरोकारवाला निकायलाई निर्देशन दिनुभएको हो। उहाँले तेस्रो लहरले बालबालिकामा जोखिम देखिन सक्ने भएकोले त्यसको पूर्व तयारी गर्नुपर्ने बताउनुभयो। उहाँले आफू काम र परिणाम विश्वास गर्ने जिकिर गर्नुभयो। मन्त्री श्रेष्ठले नागरिकलाई खोप दिनुपर्ने अहिले ठूलो काम भएको भन्दै त्यसको लागि सरकार गम्भीर भएर अघि बढेको जानकारी दिनुभयो। उहाँले कोभिड संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीलाई जोखिम भत्ताका लागि पहल गर्ने बताउनुभयो।
काम र चाहिँ परिणाममा विश्वास गर्ने भएको हुनाले मलाई विश्वास छ स्वास्थ्य मन्त्रालयको यो टिम मतलब चाहिँ प्रति म पूर्ण विश्वास गर्दै आगामी दिनमा हामीले गर्नुपर्ने मतलब चाहिँ काममा अब कुन तरिकाबाट कसरी हामीले चाहिँ नि अहिले अघि पनि यहाँ कुरा आइसकेको छ, सबभन्दा अहिले ठुलो कुरो भनेको पब्लिकलाई चाहिँ नि भ्याक्सिन दिन सक्यो भने अहिलेको सन्दर्भमा सबभन्दा ठुलो उपलब्धि हुन्छ। अब त्यसमा पनि अहिले दोस्रो हामीले निर्णय गर्दाखेरि यो नेचुरल डिजास्टर प्राकृतिक विपत्तिमा चाहिँ नि सिन्धुपाल्चोकले जुन भोगिरहेको छ त्यो एरियाका विपद सामना गरिरहेका पब्लिकलाई चाहिँ फर्स्ट प्रायोरिटीमा चाहिँ भ्याक्सिन दिने कुराको पनि हामीले तय गरिसकेका छौँ। र भोलिका दिनमा चाहिँ नि आवश्यक एउटा चाहिँ नि यो कोभिड म्यानेजमेन्टको सन्दर्भमा चाहिँ प्याकेज एउटा चाहिँ नि हामीले चाहिँ नि युनिफाइड एउटा अभियानको रूपमा अगाडि बढ्नुपर्छ। स्थानीय सरकार, सङ्घ, प्रदेश र चाहिँ प्राइभेट सेक्टरहरू सबैलाई समेटेर भोलिको लागि चाहिँ यसलाई चाहिँ एकीकृत ढङ्गले चाहिँ नि यो अभियानमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराको बारेमा पनि हामीले सरसल्लाह गरिसकेका छौँ। अब अरू कुरा त अब हामीले जे गर्छौँ गरिसकेपछि गऱ्यौँ भनेर जाँदाखेरि राम्रो होला जस्तो छ। गर्नु अगाडि धेरै हल्ला नगरौँ। अब तपाईँहरू सबैले राम्रो कामको लागि सबैको सहयोग मिल्नेछ भन्ने मैले विश्वास गरेको छु। दिल चित्त मन शुद्ध छ, कहीँ कतै त्यस्तो खालको मनमा त्यस्तो खालको छैन। सबै साथीहरूले हार्दिकतापूर्ण सहयोग गरेर एउटै धनुबाट छुटेको तीर जस्तो स्वास्थ्य मन्त्रालयको टिम त्यसरी अगाडि बढ्न सक्यो भने हाम्रो अगाडि सफलता छ। हामी सफलतापूर्वक अगाडि बढ्न सक्छौँ। हामी आत्तिँदैनौँ, सङ्कटको बेलामा आत्तिँदैनौँ र सफलताको बिचमा मातिँदैनौँ पनि। अहिले सङ्कट छ, नातिकन काम गरिरहनु भएको छ। निकट भविष्यमा हामी सफलतातिर जानेछौँ, चमत्कारीपूर्ण सफलतातिर जानेछौँ। यति मात्रै तपाईँहरूले बुझ्नुहोस्, चमत्कारीपूर्ण सफलतातिर जाँदैछौँ। त्यस बेला कुनै व्यक्तिको श्रेयको होइन, जे गर्छौँ हाम्रो स्वास्थ्य मन्त्रालयको संयुक्त टिमले गर्यौँ भन्ने खालको त्यसको श्रेय हामी सिँगै स्वास्थ्य मन्त्रालयलाई जाने गरेर हामी अत्यन्तै सुविचारित ढङ्गले फुकी फुकी सफलतामा जानको लागि दायाँ बायाँ तल माथि यताउता जबैतिर चाहिँ विचार र विवेक पुर्याएर हिँड्नै पर्छ। त्यसको लागि सबैले सहयोग गर्नु नै हुनेछ र जस्तो सुकै प्रतिकूलतामा पनि यो सरकारसँग आँट छ, यो सरकारसँग क्षमता छ, यो सरकारसँग हिम्मत छ, यो आत्तिँदैन, यो सरकार आत्तिँदैन। यो आफ्नो गन्तव्यमा लक्ष्यमा हिँड्न यो निर्भीक भएर अगाडि बढ्छ। र त्यसैले गर्दाखेरि अहिलेको चाहिँ नि यो संसारकै प्रमुख समस्या कोभिडबाट चाहिँ मुलुकलाई जोगाउने, नागरिक र जनताको जीवनको सुरक्षा गर्ने। त्यस्तै हामीले पनि हाम्रा नागरिकको अहिलेको प्राथमिक प्रायोरिटी भनेको नागरिकको जीवनको सुरक्षा। वर्तमान सरकारको अहिलेको पहिलो प्राथमिकता नागरिकको जीवनको सुरक्षा हो। त्यो नागरिकको जीवनको सुरक्षाको लागि सरकार प्रतिबद्ध छ र निकट भविष्यमा चमत्कारीपूर्ण ढङ्गले हामी यो समस्यालाई समाधानको निकासतिर मुलुकलाई अगाडि बढाउनेछौँ।
यसको लागि स्वास्थ्य मन्त्रालयको सिङ्गो टिमको म सहयोग पाउँछु भन्ने मैले आशा गरेको छु। यति मात्रै तपाईँ समक्ष राख्न चाहन्छु। आगामी दिन विगत हाम्रो लागि कष्टकर रहेको छ, विगत असाध्यै कष्टकर रह्यो र वर्तमान सहज छैन, चुनौतीपूर्ण छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य मन्त्रालयको समेत जिम्मेवारी दिएपछि उहाँले शुक्रबार स्वास्थ्य मन्त्रालयमा पुगेर पद बहाली गर्नुभएको हो। मन्त्री श्रेष्ठलाई स्वास्थ्य मन्त्रालयसँग वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको समेत जिम्मा दिइएको छ। आफूहरूको मागको बारेमा कुनै सुनवाई नभएको भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्राविधिकहरूले सामूहिक राजीनामा दिएका छन्। शुक्रबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हकहित सुरक्षा समितिको प्रत्येक वर्ष दिने भनिएको अतिरिक्त सुविधाहरूबाट पूर्ण वञ्चित गराइएको भन्दै 32 जिल्लाका प्राविधिकहरूले सामूहिक राजीनामा दिएको जनाएको हो। प्लेकार्डसहित नाराबाजी गरेपछि प्राविधिकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्राधिकरणले दिने भनिएको सुविधाहरूबाट वञ्चित गराउँदा चरणबद्ध आन्दोलन गरेको महिनौं बितिसक्दा पनि मागहरू पूरा नहुने देखिएपछि बाध्य भएर आन्दोलन गर्दै राजीनामा बुझाउनु परेको समितिले जनाएको छ। शुक्रबार सुनको भाउ स्थिर रहेको छ भने चाँदी सामान्य बढेको छ। यस दिन चाँदीको भाउ तोलामा 5 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 90,500 रुपैयाँ र तेजाबी सुन प्रति तोला 90,000 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन सुन यही भाउमा खरिद बिक्री भएको थियो। यस्तै चाँदी भने तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1,300 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,295 रुपैयाँमा कारोबार भएको थियो।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
आफूले कसैस‌ग अनुचित सम्झौता नगरेको स्पष्ट। नेपालमा थप २,४७६ जनामा कोरोना संक्रमण पुष्टि। विस्थापित परिवारको उचित व्यवस्थापन गर्न निर्देशन।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.